यस ध्यानको अभ्यास सुरु गर्नु अघि एउटा स्थान रोज्नुहोस् जहाँ तपाईँ शान्तसँग रहन सक्नुहुनेछ। अँध्यारो वा हल्का प्रकाश भएको कोठा बढी प्रभावकारी हुन्छ, तर यदि त्यो सम्भव छैन भने आफ्नो आँखालाई हलुका गरी कुनै कपडाले ढाक्नुहोला। तपाईँ पल्टिएर वा कुनै आरामदायी आसनमा बस्न सक्नुहुन्छ, तर यस्तो आसनको छनौट गर्नुहोस् जसले तपाईंलाई ध्यानको समयभरि स्थिर रहन सहज हुन्छ। यो ध्यानको अभ्यासमा तपाईंलाई विश्राम गर्न र शान्त मनको अवस्था प्राप्त गर्न बाइनौरल बीट्स ध्वनिको प्रयोग गरिएको हुनाले गहिरो ध्यानको लागि हेडफोनको प्रयोग गर्नुहोला र यदि आवश्यक भएमा शरीरलाई ढाकेर न्यानो राख्नुहोला। अब तपाईँ आरामले रहेसँगै आफ्ना आँखा बिस्तारै बन्द गर्नुहोस्। यी निम्न अभिप्रायहरू मैले भन्दै जाँदा तपाईँ मनमा नै दोहोऱ्याउनुहोला। म मेरो आध्यात्मिक गुरुको उपस्थिति अनुभव गर्न चाहन्छु। म मेरो गुरुको उपस्थितिको लागि मात्र अनुमति दिन्छु। मेरो आध्यात्मिक वृद्धिसँग मेल नखाने कुनै पनि जीव वा ऊर्जाको उपस्थितिलाई म कुनै अनुमति दिन्न र यसको लागि मेरो उच्च आत्माको सहयोग र मार्गदर्शनको अनुरोध गर्दछु। म प्रेम र प्रकाशले घेरिएको छु र म सुरक्षित छु। म मेरो वरिपरि मात्र मेरो गुरुको उपस्थिति र अनुभवको लागि अनुमति दिन्छु। अब बिस्तारै गहिरो श्वास लिनुहोला। गहिरो श्वास भित्र र गहिरो श्वास बाहिर। तपाईंको शिरमाथि एउटा उज्यालो चम्किलो प्रकाश रहेको कल्पना गर्नुहोस्। यो प्रकाश प्रेमले भरिएको छ र सुरक्षित छ। अब यो प्रकाश बिस्तारै शिरबाट तल तपाईंको निधारतिर बग्दैछ र कान हुँदै तपाईंका आँखाहरू, गाला, मुख र घाँटीसम्म आउँदैछ। यो प्रकाशले अब तपाईंको कुम हुँदै पुरा ढाडलाई छोप्दैछ। तपाईंका पाखुराहरू हुँदै हातका सबै औँलाहरूलाई छोप्दछ।
तपाईंको कुमबाट तल छाती र पेट हुँदै कम्मरलाई पुरा छोप्दछ। अब कम्मरबाट तल खुट्टातिर जाँदैछ। यसले तपाईंको घुँडा हुँदै तल खुट्टासम्म र खुट्टाका औँलासम्म सबैलाई छोप्दैछ। अब यो प्रकाशले तपाईंको पुरा शरीरलाई ढाकिसकेको छ। तपाईंलाई न्यानो र सुरक्षित राख्ने यो प्रकाश प्रेम र ऊर्जाले भरिएको छ। यो प्रकाशको घेराभित्र कुनै पनि नकारात्मक ऊर्जा प्रवेश गर्न सक्दैनन्। तपाईं सुरक्षित हुनुहुन्छ र यो सुरक्षाको घेराभित्र तपाईंले आमन्त्रण गर्नुहुने ऊर्जा र तपाईंको गुरु बाहेक अरू केही प्रवेश गर्न सक्दैन। केही बेर गहिरो श्वासलाई निरन्तरता दिनुहोला। गहिरो श्वास भित्र, गहिरो श्वास बाहिर। अब यी निम्न अभिप्रायहरू मैले भन्दै जाँदा तपाईं मनमा नै दोहोर्याउनुहोला। म प्रकाशद्वारा सुरक्षित छु। म प्रेमद्वारा सुरक्षित छु। म मेरो गुरुको सहयोगले सुरक्षित छु। अब मेरो गुरु मेरो नजिक उपस्थित हुनुहुन्छ। म मेरो अनुभवमा मेरो गुरुलाई निम्त्याउँछु। म मेरो अनुभवमा मेरो गुरुलाई बोलाउँछु। म मेरो गुरुको उपस्थितिको अनुभव गर्न तयार छु। प्रिय गुरु, कृपया प्रवेश गर्नुहोस् र मलाई तपाईंको उपस्थितिको अनुभव गराउनुहोस्। म प्रकाशद्वारा सुरक्षित छु। म प्रेमद्वारा सुरक्षित छु। म मेरो गुरुको सहयोगले सुरक्षित छु। अब मेरो गुरु मेरो नजिक उपस्थित हुनुहुन्छ। म मेरो अनुभवमा मेरो गुरुलाई निम्त्याउँछु। म मेरो अनुभवमा मेरो गुरुलाई बोलाउँछु।
मेरो गुरुको उपस्थितिको अनुभव गर्न तयार छु। प्रिय गुरु, कृपया प्रवेश गर्नुहोस् र मलाई तपाईको उपस्थितिको अनुभव गराउनुहोस्। म प्रकाशद्वारा सुरक्षित छु। म प्रेमद्वारा सुरक्षित छु। म मेरो गुरुको सहयोगले सुरक्षित छु। अब मेरो गुरु मेरो नजिक उपस्थित हुनुहुन्छ। म मेरो अनुभवमा मेरो गुरुलाई निम्त्याउँछु। म मेरो अनुभवमा मेरो गुरुलाई बोलाउँछु। म मेरो गुरुको उपस्थितिको अनुभव गर्न तयार छु। प्रिय गुरु, कृपया प्रवेश गर्नुहोस् र मलाई तपाईको उपस्थितिको अनुभव गराउनुहोस्। अब आराम गर्नुहोस्। कुनै अनुभव, कुनै विचार वा कुनै भावनाको प्रतीक्षा गर्नुहोस्। तपाईको गुरुको उपस्थिति महसुस गरेपछि तपाईका प्रश्न वा विचारहरू गुरुलाई पठाउन सक्नुहुन्छ। तपाईले सिर्जनात्मक रूपमा गुरुलाई आफ्नो प्रश्न, आफ्ना विचारहरू पठाउन सक्नुहुन्छ।
कि मेरो गुरु यहाँ मसँग उपस्थित हुनुहोस्।
हामी फर्किने बेला भयो। तपाईंको गुरुलाई यो ध्यानमा सहभागी हुनुभएकोमा धन्यवाद दिनुहोस्। दैनिक जीवनमा तपाईंको गुरुको उपस्थिति र मार्गदर्शनको लागि अनुरोध गर्नुहोस् र तपाईं अर्को ध्यान अभ्यासमा पनि गुरुलाई उपस्थित हुन अनुरोध गर्नुहोस्। तपाईंले यो ध्यानमा गर्नुभएको अनुभव तपाईंको यादमा रहनेछ। तपाईंको गुरुसँगको भेट र सञ्चार तपाईंको यादमा रहनेछ र यसले तपाईंको आध्यात्मिक वृद्धिमा सहयोग गर्नेछ। यस अभ्यासको बेलामा तपाईंको शरीर र मन ताजा र सन्तुलित गरिएका छन्। विश्रामको यो अनुभव तपाईंसँग लामो समयसम्म साथमा रहनेछ। अब तपाईंको ध्यानलाई तपाईंको शरीरमा ल्याउनुहोस्। आफ्ना खुट्टामा ध्यान केन्द्रित गर्नुहोस् र बिस्तारै तिनीहरूलाई चलाउनुहोस्। र यसै गरी तपाईंका हातहरू पनि बिस्तारै चलाउनुहोस्। अब कुनै प्रयास बिना तपाईंका आँखालाई बिस्तारै आफै खोल्न दिनुहोस्। हामी यो गुरु आमन्त्रण ध्यानको अन्त्यमा आइपुगेका छौँ।